Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाको स्थायी कमिटिमा विवाद चर्किँदै गर्दा ललितपुरमा छुट्टै भेला भएको छ। बुधबारको बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीको अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित चार नेताले प्रधानमन्त्रीको राजीनामा माग गरेका थिए। बालुवाटारमा स्थायी कमिटी बैठक स्थगित भएपछि नेताहरू झम्सीखेलमा भेला भएका हुन्। स्थायी कमिटी सदस्य भीम रावलका अनुसार बैठकमा 30 बढी नेता सहभागी भएका थिए। हामी पार्टी एकतालाई बलियो बनाउन चाहन्छौँ, हामीले गुटमा छलफल गरिएका होइनौँ, रावलले भने। स्थायी कमिटी बैठकमा सहभागी साथीसहित छलफलमा 30 बढी साथी थियौँ। बुधबार बिहान प्रधानमन्त्री ओलीले पार्टी निर्णय कार्यान्वयन गर्ने बाटो छोडेर गुट बैठक राखेको भन्दै प्रचण्डले प्रधानमन्त्रीसँगको छलफलमा बसेका नेतालाई समेत बोलाएर छलफल गरेको रावलको भनाइरहेको छ। प्रधानमन्त्रीले नै गुट चलाएपछि पार्टी एकता जोगाउन छलफल भएको नेता रावलको दावी छ। छलफलमा प्रधानमन्त्री ओलीको नेतृत्वमा सरकार र पार्टी चल्न नसक्ने निष्कर्ष निस्किएको एक नेताले बताएका छन्। प्रचण्डले बुधबार साँझको ललितपुर छलफलमा सहभागी नभएका नेतासँग बिहिबार बिहान छलफल गर्ने दावी रावलले गरेका छन्। पार्टीको निर्णय प्रधानमन्त्री समेतले मान्नुपर्ने विषयमा छलफलमा सहभागी नेताहरू एकमत भएका छन्। बैठकमा केही मन्त्री समेत सहभागी भएको नेता भीम रावलले जानकारी दिए। नेकपाको 44 सदस्यीय स्थायी कमिटिमा सदस्य मध्ये बहुमत नेताको बैठकले प्रधानमन्त्री ओलीलाई अप्ठ्यारो बनाउने रणनीतिमा अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम एकजुट बनेका छन्। उक्त ललितपुरको भेलामा बुधबार बिहान प्रधानमन्त्रीसँगको छलफलमा सहभागी गृहमन्त्री रामबहादुर थापा बादल, कृषि मन्त्री घनश्याम भूषाल, नेता मणि थापा समेत सहभागी रहेका थिए। भेलामा नेकपा प्रवक्ता नारायणकाजी श्रेष्ठ, नेता रघुजी पन्त, देवेन्द्र पौडेल, चक्रपाणी खनाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे, मातृका यादव, देव गुरुङ, वर्षमान पुन, शक्ति बस्नेत, जनार्दन शर्मा, भीम आचार्य, विदुराम भूषाल, अष्टलक्ष्मी शाक्य, पम्फा भूषाल, गिरिराजमणि पोखरेल, मुकुन्द नेउपाने, लीलामणि पोखरेल, हरिबोल गजुरेल लगायतका नेताहरू सहभागी थिए। यता नेता विष्णु रिजालले भने स्थायी कमिटी बैठक जारी रहेकाले समाधानको विकल्पमा छलफल भइरहेको बताएका छन्। बुधबार बिहान बालुवाटार र साँझ ललितपुरमा छलफल भएपछि उनले सामाजिक सञ्जालमा यस्तो टिप्पणी गरेका हुन्। फेरि भन्छु, लाउरे भन्दा गुन्टा अघि कुदेको सुहाउँदैन, स्थायी समिति बैठक जारी छ, नेता रिजालले लेखेका छन्। बिहान एक अध्यक्षले बालुवाटारमा छलफल गर्नुभयो, साँझ अर्का अध्यक्षले ललितपुरमा छलफल गर्नुभयो। औपचारिक बैठक बाहेक समाधानका विभिन्न विकल्पमा छलफल जारी छ। पार्टी एकता नेताहरूले नै गर्नुभएको हो, बचाउने जिम्मा पनि उहाँहरूकै काँधमा छ। छलफलबाट एउटा निष्कर्ष निस्कन्छ र पार्टी एकताबद्ध भएर अघि बढ्छ। उनले नेता छलफलमा भएको समयमा कार्यकर्ता आरोप प्रत्यारोपमा उत्रिनु गलत भएको टिप्पणी समेत गरेका छन्। नेताहरूले नै छलफलमा रहेर कुनै निष्कर्षमा नपुगेकोले तरल बेलामा कार्यकर्ताहरू आरोप प्रत्यारोपमा उत्रिने सामाजिक सञ्जाल रंगाउनुको अर्थ छैन, उनले थप लेखेका छन्। यसबाट आफ्नै साथीहरूबीच अनावश्यक तिक्तता मात्र बढ्छ। पार्टीभित्रैबाट चर्को आलोचनासहित राजीनामा माग भएपछि तनावमा रहेका प्रधानमन्त्री ओली बिहान बालुवाटारमा परामर्श गरेका थिए। ओलीले सरकारका मन्त्रीहरू र आफू निकटका स्थायी कमिटी सदस्यहरूलाई परामर्शका लागि बालुवाटार बोलाएर छलफल गरेका हुन्। सरकारको भूमिका, पार्टीभित्रको कलह र सम्भावित कदमबारे उनले परामर्श गरेका थिए। बालुवाटारमा परामर्शपछि स्थायी समितिमा रहेका मुख्यमन्त्रीहरू शङ्कर पोखरेल, पृथ्वी सुब्बा गुरुङ, संसदीय दलको उपनेता सुभाष चन्द्र नेवाङ, मन्त्रीहरू रामबहादुर थापा बादल, योगेश भट्टराई, घनश्याम भूषाल लगायतका सहभागी थिए। उनीहरूमध्ये केही नेता ललितपुर छलफलमा समेत सहभागी भएका छन्। पार्टीभित्रबाट आफू घेराबन्दीमा परेको बताउँदै आएका ओलीले सम्भावित कदम के होला भनेर अनेक अनुमान र आशंका गरिरहेको थियो। स्थायी समितिमा मंगलबार चर्को आलोचना र दबाव खेपेका ओलीले मंगलबार अपराह्न मुख्य सचिव लोकदर्शन रेग्मीलाई राष्ट्रपति कहाँ पठाएका थिए। पछि रेग्मीलाई बालुवाटार बोलाएर ओलीले छलफल गरेका थिए। मंगलबार बैठक सुरु हुनुअघि पनि प्रधानमन्त्री ओली शीतल निवास पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीसँग परामर्श गरेका थिए। स्रोतका अनुसार प्रधानमन्त्रीले राजीनामा दिने मुडमा छैनन्, बरु पिलेर अघि बढ्ने रणनीति तयारीमा छन्।
जस्तोसुकै परिस्थिति आए पनि सामना गर्ने मनस्थितिमा ओली रहेको उनी निकट स्रोतले बताउँछ। संसद अधिवेशन अन्त्य गर्ने, संकटकाल लगाउने, मन्त्री परिषद फेरबदल गरेर आन्तरिक झगडा मिलाउने, दल विभाजनलाई खुकुलो पार्ने, अध्यादेशलाई बिउताउने, काङ्ग्रेससँग सहकार्य बढाउने जस्ता अनेक विकल्पबारे ओली टिममा छलफल भइरहेको थियो। पार्टी केन्द्रीय समिति वा संसदीय दलमध्ये एउटामा 40% मत पुर्याएमा पार्टी विभाजन गर्न सकिने खुकुलो व्यवस्था सहितको अध्यादेश वैशाख 8 गते राष्ट्रपतिबाट जारी भए पनि चौतर्फी आलोचना भएपछि यसलाई फिर्ता गरिएको थियो। स्थायी कमिटिमा चर्काचर्की भएपछि ओलीले मंगलबार बेलुका नै महासचिव विष्णु पौडेललाई अध्यक्ष प्रचण्ड निवासमा र उप प्रधानमन्त्री ईश्वर पोखरेललाई माधव नेपाल कहाँ पठाएका थिए। मिलेर जाने प्रस्तावसहित प्रचण्ड र माधव दुवैलाई मनाउन गएका दुवै प्रतिनिधिसँगको वार्ता खासै सकारात्मक भएको थिएन। बालुवाटारमा ओली परामर्शमा व्यस्त हुँदा प्रचण्ड र नेपाल पनि आन्तरिक छलफलमा व्यस्त थिए। नेकपाको जारी स्थायी कमिटी मंगलबारको बैठकमा प्रधानमन्त्री ओलीको पछिल्लो अभिव्यक्तिलाई लिएर चर्काचर्की भएको थियो। प्रधानमन्त्री ओलीले मदन भण्डारी फाउन्डेसनले आइतबार गरेको कार्यक्रममा भारतले आफूलाई हटाउन होटल र दूतावासमा चर्किल गरिरहेको अभिव्यक्ति दिएका थिए। बैठकमा सहभागी एक स्थायी समिति सदस्यका अनुसार ओलीको अभिव्यक्तिप्रति नेताहरूले आक्रोश व्यक्त गरेका हुन्। प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले यस्तो उत्ताउलो र सतही अभिव्यक्ति दिन नहुने बताएका थिए। यसले पार्टी, सरकार र मुलुकको प्रतिष्ठामा समेत आँच पुगेको उनीहरूले बताएका थिए। बैठकमा नेकपा एमाले नामको पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दर्ता भएको विषय महत्वका साथ उठाइएको थियो। उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्रीकै निर्देशनमा यो काम भएको आरोप लगाएका थिए।